गुणस्तर कमजोर सरकारले स्वीकार्दैन। गुणस्तर कमसल भइकन पनि ठिकै छ भनेर हस्ताक्षर गर्ने, प्रमाणित गर्ने सरकारी कर्मचारी, इन्जिनियर कोही फेला पर्यो भने ऊ पनि कारबाहीको भागी हुन्छ। अलगा अलगा घर, चौडा चौडा सडक, झिलिमिली परे अरूका देश देखाउँछ, हाम्रा देखाउँदाखेरि फोहोरको डुङ्गुरु, झ्यापझ्याप जुग्लो कनेक, कच्याक कुचुक त्यस्तो थोत्रा भत्किएका त्यो पो देखाउँछ। हाम्रो देशमा नराम्रो देखाउँ भनेर विदेशबाट कोही क्यामेरा लिएर 3 वर्ष घुमे पनि नराम्रो देखाउने ठाउँ देखिनु हुँदैन यहाँ। हामी त्यस्तो देशमा छौँ। कसैले केही नराम्रो देखाउन खोज्छ भने पनि तपाईसँग दुईटा काम गर्ने क्षमता छ, यहाँ पनि दुईटा काम लिएको छ, त्यहाँ फेरि अर्को काम लिएको छ, त्यहाँ फेरि अर्को काम लिएको छ। क्षमता दुईटा गर्ने छ, तपाईँले 10वटा काम लिनुभयो भने अनि जहाँ हेर्न यसो निरीक्षण जाने भयो भने त्यहाँ चाहिँ तपाईँ यसो डोजर सोजर लिएर ट्याक्क पुग्ने, बाँकी ठाउँ काम नहुने। यसरी भएको ढिलाइ त्यो चाहिँ उपयुक्त हुँदैन। देश बनाउने सङ्कल्प बोकेकाहरूले जित्नुपर्छ, देश बनाउने सङ्कल्पलाई साथ दिनेहरूले जित्नुपर्छ। समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो राष्ट्रिय चाहनालाई अगाडि बढाउन चाहनेहरूले जित्नुपर्छ। उनीहरूले लोकतन्त्र भनेको कराउनु, भाँडभैलो मचाउनु भन्ने बुझेका छन्। लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष हुन्छ। प्रतिपक्षको काम जे भए पनि खनिखोत्रो गर्ने, विरोध गर्ने, उफ्रिने, कराउने हो भन्ने बुझ्या हुन्छ। सरकारमा हुँदाखेरि त्यसको फाइदा लिएर हाटुट लाटुट गर्नुपर्छ भन्ने बुझ्या हुन्छ। त्यसलाई लोकतन्त्र भन्छ। जतिमा बन्न सक्छ त्योभन्दा तल नजानुहोस्, घाटा किन बेहोर्ने, भेरिएसनको आश नगर्नुहोस्, त्यसमा सरकार जाँदैन। त्यो थोरैमा लियो अनिखेरि, किनभने अलिकति भेरिएसनको सेयर खल्तीमा हालेर भेरिएसन गर्ने काम अहिलेको सरकारले गर्दैन। बाह्य कुराहरूलाई पनि सहयोग लिएर बाह्य शक्तिहरूसँग, मित्रहरूसँग, लगानीकर्ताहरूसँग, सहयोगदाताहरूसँग विभिन्न प्रकारले राष्ट्रको हितमा उपयुक्तताका साथ सहयोग पनि सहकार्य पनि लिँदै अगाडि बढ्नुपर्ने हुन्छ, सहकार्यका साथ अगाडि बढ्नुपर्ने हुन्छ। यसरी यो तिनटै विधिका साथ हामी अब आर्थिक समृद्धिको बाटोमा, विकासको बाटोमा अगाडि बढ्न प्रारम्भ गर्यौं। अहिलेसम्ममा हामीले संविधान कार्यान्वयन गर्नका निम्ति तिनै तहका निर्वाचन गरिसक्यौं। त्यसका निम्ति ती तहहरूले कसरी काम गर्ने, ती तहहरू मार्फत जनताले आफूमा रहेको सार्वभौम सत्ता, त्यस अन्तर्गतका आफ्ना सम्पूर्ण मौलिक हक र अन्य हकहरू, त्यस अन्तर्गत रहेका प्राप्त गर्नुपर्ने सुविधा सहुलियतहरू कसरी प्राप्त गर्ने, यी सबै कुरा पनि मौलिक हकको कार्यान्वयन, संविधानको कार्यान्वयन, निकायहरू नयाँ संरचनामा हामीले बनाएका छौँ, तिनीहरूको कसरी सुसञ्चालन हुने, हाम्रो राज्यको शक्ति र स्रोतको विन्यास कसरी हुने, वितरण कसरी हुने, यी सबै कुराका निम्ति पनि मौलिक हक सम्बन्धी प्रयोगका कानुनहरू निर्माण गर्ने त्यो कामहरू हामीले सकिसकेका छौँ। संसदबाट केही दिनभित्र पास भइसक्छ। अरू थुप्रै कानुनहरू संशोधन हामीले हिजो मात्रै 57वटा कानुनहरू संशोधन गर्यौँ र संसदमा प्रस्ताव पेश गरेका छौँ। यसरी धेरै कानुनहरूको निर्माणदेखि लिएर थुप्रै कामहरू गर्नु परेको छ। नयाँ संरचनाहरूको अभ्यास हामीले गर्नु परेको छ। तर अब यी सबै कुराहरू पनि यहाँसम्म आइपुग्दा हामीलाई आश्विन 3 को एउटा टार्गेट थियो कि संविधान कार्यान्वयनका लागि आवश्यक कानुनहरू संविधानले 3 वर्ष लाग्छ, 3 वर्षभित्र तयार गरेर कार्यान्वयन गर्ने भन्ने आदेश दिएको थियो। तर बीचमा वास्तवमा केही पनि काम भएन, जसले गर्दा चुनावपछि अहिलेका यी 7 महिनामा फागुन 3 गते मेरो नेतृत्वमा सरकार बन्यो, आश्विन 3 गते ठ्याक्कै 7 महिनाभित्र यी काम पुरा गरिसक्नुपर्ने थियो र अत्यन्तै युद्ध स्तरमा यी कामहरू पुरा गर्नतिर पनि हामी लाग्नु पर्यो। यस बीचमा हामीले थुप्रै राम्रा कामहरू अगाडि बढाएका छौँ, नराम्रा कामहरू गरेका छैनौँ। राम्रा कामहरूको एउटा सिलसिला अगाडि बढाएका छौँ र अब कामले गति लिने समय आएको छ। यस आर्थिक वर्षमा हामीले उत्पादन वृद्धिको दर 8% पुर्याउने भनेका छौँ र यो 8% यत्तिकै पुग्दैन वृद्धि दर। त्यसका निम्ति अबको समय हामीले अझ बढी तीव्रताका साथ लानुपर्छ। हामी सरकारमा आइपुग्दा स्रोत सुनिश्चित नभएका, तपाईहरुलाई थाहा छ, कति निर्माण व्यवसायी भएको हुनाले तपाईहरुलाई थाहा छ, स्रोत सुनिश्चित नभएका कति आयोजनाहरू तोक आदेशका भरमा स्रोत सुनिश्चित छैन, कार्यक्रममा छैन, बजेट पनि छैन, पछि स्रोत पछि उपलब्ध गराइने गरी स्रोत सुनिश्चित गरिन्छ भन्दै तोक आदेशका भरमा देशको अर्थतन्त्रलाई डावाडोल पार्ने हिसाबले अत्यन्त गैर जिम्मेवार ढङ्गले देशको ढिकुटी आफू गइन्छ भने रित्याएर छोडिदिने त्यो मनसाय देखिन्छ, अत्यन्त गैर जिम्मेवार। त्यस व्यवसायीको हो, अरू विभिन्न व्यापारीको, उद्यमीहरूको, यसले सबैका लागि काम गर्छ, सबैका कुरा सुन्छ। देश कसरी विकासको बाटोमा द्रुत गतिले अगाडि बढाउने सबैका कुरा सुन्छ, त्यसका निम्ति अनुकूल वातावरण कसरी बनाउन सकिन्छ त्यस कुरामा सरकार लाग्छ। त्यसकारण तपाईहरूले यसमा सरकारले सहयोग नगर्ला, मद्दत नगर्ला भन्ने सोच्न पर्दैन। सरकारको तर्फबाट खरिद ऐनका कुरा अथवा सरकारको तर्फबाट निर्माण सामग्रीहरूको समयमा उपलब्ध हुने कुरामा विभिन्न ठाउँबाट हुने व्यवधानका कुरा जस्ता कुराहरू अथवा प्राप्त गर्नुपर्ने रकम प्राप्त गर्न विलम्ब गरिदिने कुरा, यस्ता अनेक समस्याहरू तपाईहरूले जो झेलिरहनु भएको छ ती कुराहरू झेल्न पर्दैन। अब ती कुराहरू झेलिरहनु पर्दैन, त्यो बताउनुहोस्, हामी ती कुराहरूको समाधान गर्छौँ। हामी तपाईँहरूलाई निर्माणको जिम्मा दिन्छौँ, तर निर्माणको जिम्मा दिएपछि त्यो साइट क्लियरेन्स नगरिदिने, त्यो जिम्मा बनाउन दियो अनि बनाउने ठाउँ चाहिँ छैन, अनि त्यस बापत दण्डित चाहिँ निर्माण व्यवसायी हुने कुरा हुँदैन। तर म तपाईँहरूलाई सुझाव दिन चाहन्छु, एस्टिमेट एक ढङ्गले गरेको हुन्छ, डिजाइन एक ढङ्गले गरेको हुन्छ, त्यो डिजाइन र त्यो एस्टिमेटमा तपाईँ कबुल गरेर लागत कम गरेर घटाएर निर्माण हुन नसक्ने गरी सामानको मूल्य बढ्दैछ, तपाईँ असम्भव हुने गरी ठेक्का लिनुहुन्छ, प्रतिस्पर्धाको हिसाबले भने त्यो गल्ती तपाईँको हुन्छ, त्यसमा सरकार जिम्मेवार हुँदैन। म तपाईँहरूलाई सुझाव दिन चाहन्छु, अनावश्यक घटेर किन लिनुहुन्छ, नलिनुहोस्। किन अनावश्यक घटेर लिने? जतिमा बन्न सक्छ त्योभन्दा तल नजानुहोस्, घाटा किन बेहोर्ने? भेरिएसनको आश नगर्नुहोस्, त्यसमा सरकार जाँदैन। त्यो थोरैमा लियो अनिखेरि, किनभने अलिकति भेरिएसनको सेयर खल्तीमा हालेर भेरिएसन गर्ने काम अहिलेको सरकारले गर्दैन। त्यसकारण कममा ठेक्का अस्वाभाविक असम्भव ढङ्गले नलिनुहोस्, भेरिएसनको आश नगर्नुहोस्। तर गर्दा गर्दै कुनै कारणले विलम्ब भएको छ भने त्यसमा हेरौँला। अब तपाईसँग दुईटा काम गर्ने क्षमता छ, यहाँ पनि दुईटा काम लिएको छ, त्यहाँ फेरि अर्को काम लिएको छ, त्यहाँ फेरि अर्को काम लिएको छ। क्षमता दुईटा गर्ने छ, तपाईँले 10वटा काम लिनुभयो भने अनि जहाँ हेर्न यसो निरीक्षण जाने भयो भने त्यहाँ चाहिँ तपाईँ यसो डोजर सोजर लिएर ट्याक्क पुग्ने, बाँकी ठाउँ काम नहुने। यसरी भएको ढिलाइ त्यो चाहिँ उपयुक्त हुँदैन। तपाईँसँग जति क्षमता छ त्यो क्षमता अनुसार काम लिनुहोस्, त्यसलाई समयमा तयार गर्नुहोस्। अहिले यहाँ हामीले पुरस्कार वितरण गऱ्यौँ, के सम्मान गऱ्यौँ। मलाई धेरै राम्ररी जानकारी त छैन उहाँहरूलाई के के कारणले हामीले गऱ्यौँ, त्यो धेरै बताइएन, तर उहाँहरूले सम्मानित हुने खालको काम नै गर्नुभयो होला, त्यस्तै समयमा काम सिद्ध्याउने खालको। अरूलाई पनि हामी सम्मान गर्छौँ, जसले समयमा काम सिद्ध्याउँछ सम्मान गर्छ, त्यो सम्मानित हुने हक हुन्छ निर्माण व्यवसायीको, समयमा काम सिद्ध्याएर। समयमा काम सिद्ध्याएपछि समयमा काम सिद्ध्याएको प्रमाण, त्यो सम्मान पत्र, त्यो एक्सेलेन्सको, पर्फर्मेन्सको एक्सेलेन्सको सर्टिफिकेट हो। त्यसले अर्को ठेक्का कस्तोले पाउँछ भन्दा समयमा काम पुरा गर्नेलाई प्राथमिकता दिइनेछ। त्यसकारण समयमा काम पुरा गर्नुको र त्यस बापत प्रशंसा पत्र प्राप्त गर्नुको अर्थ हुन्छ कि अर्को ठेक्का प्राथमिकता साथ पाउँछ। बराबर अङ्क पर्यो वा अलिकति थोरै कम बेस भयो भने पनि प्राथमिकता, विश्वसनीयता पनि काउन्ट हुन्छ। अब यहाँहरूले राख्नुभएकाहरू कुराहरू, अवधि थप्ने भन्ने कुरा, तपाईहरूसँग यदि तपाईहरूको प्रतिबद्धता हुन्छ भने फेरिदेखि काम समयमा नसक्ने गरी ठेक्का नलिने, ठेक्का लिए आफै जवाबदेही हुने गरी अहिलेसम्म जे भयो एक वर्षका लागि, 6 महिनाका लागि, कतिका लागि थप्ने हो, यसपल्टका लागि, यसपल्ट खाइपाई आएको थप्ने बानी परेको, त्यसकारण फेरि पनि त्यही गरिरहने भन्ने कुरा चाहिँ हुँदैन। राणाकालमा हुन्थ्यो एउटा खाइपाई आएको भन्ने, त्यो खाइपाई आएको कटाउन पाइँदैन, यो पहिले पनि भएको छ, त्यसकारण अहिले पनि हुनुपर्छ भन्ने त्यस्तो होइन। त्यही कुरालाई हामीले जारी राख्यौँ भने त हाम्रा 5 वर्षका प्रोजेक्ट 10 वर्ष लाग्छ। त्यो 10 वर्षसम्म त्यसले दिने उत्पादन त्यो तपाईँको मात्रै नोक्सान होइन, त्यो देशको राष्ट्रको नोक्सान हुन्छ। त्यो आत्मनिर्भरता तर्फको हाम्रो प्रयास त्यसमा बाधा पुग्छ। व्यापार असन्तुलनलाई कम गर्ने हाम्रो प्रयास त्यसमा बाधा पुग्छ। आयात प्रतिस्थापन गर्ने हाम्रा उद्देश्य त्यसमा बाधा पुग्छ। उत्पादन वृद्धिका हाम्रा प्रयास, वार्षिक उत्पादन वृद्धिका हाम्रा प्रयास, त्यसमा बाधा पुग्छ। प्रति व्यक्ति आयका आँकडामा फरक पर्छ, किनभने मान्छेले काम पाइराखेका हुँदैन त्यहाँ सरासर। यसकारण हाम्रो देश शिथिल होइन, अब कछुवा चालले होइन, चिप्लेकेर हिँडे चाहिँ होइन, गति साथ अगाडि बढ्छ आर्थिक उन्नतिको दिशामा। त्यसका निम्ति तपाईँहरू प्रयास अगाडि बढाउनुहोस्। हामीले पुल बनाउनु छ, बाटो बनाउनु छ, रेल बनाउनु छ, हवाई मैदान बनाउनु छ, भवनहरू बनाउनु छ, प्रदेशहरू नयाँ खडा गरेका छौँ हामीले, प्रदेशका भवनहरू बनाउनु छ, रङ्गशालाहरू बनाउनु छ, सभा हलहरू बनाउनु छ, के के बनाउनु छ, के के बनाउनु छ। यस देशलाई अरू देश देखाउँदा बेग्लै देखाउँछ, अलगा अलगा घर, चौडा चौडा सडक, झिलिमिली परे अरूका देश देखाउँछ। हाम्रा देखाउँदाखेरि फोहोरको डुङ्गुरु, झ्यापझ्याप जुल्लो कनेक, कच्याक कुचुक त्यस्तो थोत्रा भत्किएका त्यो पो देखाउँछ। हाम्रो देशमा नराम्रो देखाउँ भनेर विदेशबाट कोही क्यामेरा लिएर 3 वर्ष घुमे पनि नराम्रो देखाउने ठाउँ देखिनु हुँदैन यहाँ। हामी त्यस्तो देशमा छौँ। कसैले केही नराम्रो देखाउन खोज्छ भने पनि नपाओस्, किन सकिँदैन? हाम्रो कुनै ताल नराम्रो देखाउन सक्दैन, हाम्रा कुनै पहाड नराम्रो देखाउन सक्दैन, हाम्रो हिमाल नराम्रो देखाउन सक्दैन, हाम्रा फाँट नराम्रो देखाउन सक्दैन। हामीले खालि सिँचाइ नगरेर, खेती नगरेर लह लह फलेका फाँटहरू देखाउन नपाएर सुकेको, दाँजा फाटेको देखाइदिन्छ, बाँझो देखाउँछ, किनभने हामीले नगरेर। फरक त्यति हो। हो, त्यस ठाउँमा हामीले गरेर देखाउनु पर्यो। हाम्रा बस्तीहरू चिटिक्क हुनु पर्यो, हाम्रा कलेजहरू, हाम्रा विश्वविद्यालयहरू चिटिक्क हुनु पर्यो, हाम्रा खेल मैदान स्तरीय हुनु पर्यो, हाम्रा अस्पताल सफा स्वच्छ हुनु पर्यो। अस्पताल जाँदा बिमारी भइएला भन्ने खालको अस्पताल हुनु भएन। त्यो किन गर्न सकिँदैन? दुनियाँले गरेको छ, हामी गर्न सक्छौँ। यस दिशामा हामी अगाडि लाग्छौँ, यस दिशामा हामी अगाडि जानुहोस्। यसमा तपाईँहरूको भूमिका छ, निर्माण व्यवसायीहरूको। अब तपाईँहरूले घटाएर लिएपछि गुणस्तर कमजोर होला। गुणस्तर कमजोर सरकारले स्वीकार्दैन। गुणस्तर कमसल भइकन पनि ठिकै छ भनेर हस्ताक्षर गर्ने, प्रमाणित गर्ने सरकारी कर्मचारी, इन्जिनियर कोही फेला पर्यो भने ऊ पनि कारबाहीको भागी हुन्छ। भ्रष्टाचार गर्ने, गराउने, लिने दिने सजायको भागी हुन्छ। जसले गैर कानुनी र देशहितका विपरीत काम गर्छ दण्डित हुन्छ। कहिले कहिले कानुनको रित होला, इन्जिनियरले ठिक छ भनेर प्रमाणित गरेपछि ठिक हुने भन्ने होला, तर फेरि अहिले यहाँहरूले सुन्नुभएको होला, अनुगमन माथि अनुगमन, त्यो सुन्नुभएको होला। ठिक छ भनेर प्रमाणित गरेपछि फेरि हामी अनुगमन गर्छौँ, ठिक रहेनछ भने जसरी ठेक्का लिएको त्यसरी नगर्ने, जे जिम्मा लिएको त्यो नगर्ने र नगरेकोलाई पनि ठिकै भएको छ भनेर प्रमाणित गर्ने समेत कारबाहीको भागी हुन्छ, हुनुपर्छ। यो कोही विरोधी कुरा होइन, यो देशका लागि, स्वच्छताका लागि यो जरुरी छ। त्यसकारण म भन्न चाहन्छु यहाँहरूलाई, अब समय इन्जिनियरहरूको आएको छ, व्यवसायीहरूको आएको छ, व्यवस्थापकहरूको आएको छ। अहिले हामीले कर्मी मौरी झैँ काम गर्नु छ, दुःखका साथ। त्यो कर्मी मौरीसँग एकदम कुनै तमतयार महको डल्लो हुँदैन। उसले त कहाँ कहाँबाट खोजेर ल्याएर जम्मा गर्छ।
टाढा टाढाबाट खोजेर ल्याएर, घुमी घुमिकन खोजेर ल्याएर। हामीसँग प्राकृतिक स्रोतहरू छन्, प्राकृतिक स्रोतमा हामी धेरै धनी छौँ। यस ठाउँमा अब हामीले काम अगाडि बढाउँछ र हामी गरिब छौँ जम्मा जम्मी वास्तवमा काम नगरेर। हामीले काम गर्न थाल्यो भने पैसा कुद्न थाल्छ। पैसा कुदेपछि पैसाको जात यस्तो हो, त्यो जति कुद्छ त्यति त्यसले फुल पार्दै जान्छ, चल्ला काट्दै जान्छ। काम गर्न थालेपछि पैसा कुद्छ, पैसा कुदेपछि त्यसले निकाल्छ पैसा। पैसाको चलनै त्यही हो। बस्यो भने दुब्लाउँछ, खिन्छ, घट्छ, 100 रुपियाँ 99 हुन्छ, अर्को महिनामा 98मा झर्छ, अर्कोपल्ट 97मा झर्छ, राखिराख भने त्यो कुद्यो भने अर्कोपल्ट 101 हुन्छ, अर्को महिना 102 हुन्छ, अर्को महिना पुग्दा 103 हुन्छ, कुद्यो भने। त्यस कारण त्यसलाई कुदाउनु पनि पर्यो। र हाई यिल्डवाला ठाउँहरूमा कुदायो भने, राम्रो बाटोमा कुदायो भने त त्यसले 100को 101 होइन 110 120 गरेर ल्याउँछ, ठुल्ठुला अन्डा पार्न थाल्छ त्यसले। हाम्रो आफ्नो स्रोतलाई पनि हामीले गतिशील बनाउनु पर्यो र बाह्य सहयोग र लगानी त्यो पनि हामीले अगाडि बढाउनु पर्यो जोइन्ट भेन्चरमा। गत वर्षको पहिलोपल्टको मन्त्री परिषदको एउटा निर्णयको सम्बन्धमा तपाईँहरूलाई थाहा छ, सरकार कस्तो थियो, यो जोडजाडको सरकार। त्यो जोडजाडको सरकार त्यसले केही निश्चित कामहरू गर्नु थियो, सबै कुरा एकैचोटि थितिमा ल्याउन सकिँदैन थियो, थितिमा ल्याउने त्यसको बनावट पनि थिएन, धेरै थितिमा ल्याउन सकिँदैन थियो। त्यसकारण त्यति बेला केही अलिकति त्रुटिपूर्ण कुराहरू पनि कतै भएको हुनसक्छ, तर त्यसलाई पछाडि गलत व्याख्या गरेर गलत ढङ्गले प्रयोग गरिएको झन् बढी हुनसक्छ। त्यसको एउटा मनसायले गरिएको अर्को मनसायतिर डाइभर्ट गरिदिएको हुनसक्छ। यी कुराहरू साथीहरूले बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। कार्टेलिङ, एक खालको सिन्डिकेट तयार गर्ने र निर्माण व्यवसायमा पनि राजनीति गर्ने, निर्माण व्यवसायी सङ्गठनमा पनि राजनीति गर्ने, देशको चिन्ता नहुने, देशको चिन्ताभन्दा आफ्ना अरू स्वार्थहरू हाबी हुने, ती प्रवृत्तिहरूको शिकार त नेपाल भएकै छ। त्यसै कारण त नेपाल गरिब भयो। नेपाल के कारणले गरिब हुने? यस्ता कर्मठ विद्वान पुर्खाका सन्तान, मेहनती पुर्खाका सन्तान अनि कर्मठ एकदमै कर्मी जनता, प्राकृतिक स्रोतहरूले अत्यन्तै सम्पन्न, यस्तो देश गरिब हुने कसरी भयो? कसरी? देश नहेर्ने आफूलाई हेर्ने, देश नहेर्ने आफन्तलाई हेर्ने। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भवन्तु सुखिनः, सबै सुखी हौँ। सुखको चाहना त मानव जातिको अन्तिम चाहना के हो भन्दा सुख, सुख प्राप्ति। सुख प्राप्ति कसरी हुन्छ? एउटा त प्राकृतिक अर्थात् जैविक र अर्को मानवीय आवश्यकताहरूको परिपूर्ति, सहज परिपूर्ति, जो जायज मागहरू छन्, जायज आकांक्षाहरू छन्, जायज इच्छाहरू छन्, ती परिपूर्ति हुनु पर्यो। मानवीय भन्नाले अब यहाँ हक अधिकार, स्वतन्त्रता, सुरक्षा, सम्मान। सुरक्षा त अरू जीवलाई पनि चाहिन्छ। अरू जीवले पेट भर्ने कुरा वा न्यानो, भौतिक शारीरिक सुविधा बाहेक उसले मानसिक सन्तुष्टि र सुविधा धेरै बुझ्दैन, सम्मान धेरै खोज्दैन। अरू जीवले, मानिसले सम्मानित जीवन पनि खोज्छ, समानता पनि खोज्छ, सुरक्षा पनि प्रत्याभूत हुने गरी खोज्छ र अधिकार अवसरहरूको समानता खोज्छ। यो जैविक आवश्यकताभन्दा बढी मानवीय आवश्यकताको कुरा हो। त्यसकारण मैले जैविक र मानवीय आवश्यकता भने हो। खाने, लाउने, बस्ने आदि कुराहरू, जाडोमा न्यानो, गर्मीमा चिसो, शीतल आदि जैविक आवश्यकताका पनि कुरा हो। अरू कुराहरू पनि त्यो सँगसँगै यी सबै कुराहरूको सम्मिलन अथवा मानसिक भौतिक आवश्यकताहरूको परिपूर्ति र मानसिक सन्तुष्टि दुईटै कुराले मात्रै हुन सक्छ। त्यसकारण हामीले समृद्धि मात्रै भन्दैनौँ, समृद्धि र त्यसबाट सुख समेत, किनभने सुखका निम्ति एउटा सभ्य समाज, समतामूलक समाज आवश्यक छ। त्यसै कारण मैले भन्ने गर्छु, पर क्यापिटा इन्कम अथवा जिडिपी ग्रोथ को मापदण्डमा देश कहाँ पुग्यो भनेर निकै माथि पुर्याए पनि, देशको अर्थतन्त्र माथि पुग्यो भने पनि 10% जनता, 5% जनता, 2% जनता वा एकजना पनि देशमा खाना लाउन नपाउने, भोकै बस्नुपर्ने, भोकै मर्नुपर्ने अवस्था छ भने जनता सुखी छ भन्न सकिँदैन। त्यो पर क्यापिटा इन्कम जहाँसुकै परोस्, जतिसुकै भए पनि। त्यसकारण पर क्यापिटा इन्कम र जिडिपी ग्रोथको आधारमा समाजको मापदण्ड हुँदैन कति सुखी छ भनेर। त्यसका निम्ति समाज सुखी हुनका लागि त्यो लेभल पनि माथि हुनुपर्छ। तर वितरण कस्तो छ? केही मान्छे धनी भएर पर क्यापिटा इन्कम, केही मान्छे धनी भएर जिडिपी ग्रोथ बढ्ने, तर केही मान्छे अभावको जिन्दगी बाँचिरहने हो भने त्यो समाज सुखी समाज हुँदैन। अलिकति दुखी, अलिकति सुखी। हामीले अलिकति चाहिँ दुखी हुन दिनु हुँदैन। हामी अरूभन्दा अलिकति एडभान्स छौँ। त्यसै कारण हामीले समाजवाद उन्मुख भनेका छौँ, क्षमतामूलक भनेका छौँ, मानवीय मूल्य र भावना। त्यसकारण हामी चुनौतीका साथ भन्छौँ। लोकतन्त्रको मामलामा अरूभन्दा हामी अगाडि छौँ। कतिपय आफूलाई लोकतन्त्रवादी भन्नेहरूलाई यो सुन्दा अनौठो लाग्छ, सही नसक्नुहुन्छ। उनीहरूले लोकतन्त्र भनेको कराउनु, भाँडभैलो मचाउनु भन्ने बुझेका छन्। लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष हुन्छ। प्रतिपक्षको काम जे भए पनि खनिखोत्रो गर्ने, विरोध गर्ने, उफ्रिने, कराउने हो भन्ने बुझ्या हुन्छ। सरकारमा हुँदाखेरि त्यसको फाइदा लिएर आटुट लाटुट गर्नुपर्छ भन्ने बुझ्या हुन्छ। त्यसलाई लोकतन्त्र भन्छ। प्रतिस्पर्धा गर्न पाउनुपर्छ भन्ने बुझ्या हुन्छ। हाम्रो बुझाइ त्यो होइन। लोकतन्त्र भनेको जनताको व्यवस्था, जनताका लागिको व्यवस्था, जनताद्वारा निर्मित व्यवस्था, जसले जनताको सर्वोपरि हितको लागि काम गर्छ र जसले सकारात्मक परिवर्तन ल्याउनुपर्छ, जनतालाई देखिने, बुझिने, अनुभूत गर्ने गरी उसले भन्न पाउनुपर्छ, मेरो पेट भरियो। तिम्रो पेट भरिएको छ किनभने तिमीले खान पाएका छैनौ भने तिम्रो पेटमा ग्यास्ट्रिक भरिएर भरिएको छ भनेर त्यसरी ढाँट्नु हुँदैन। उसले भन्नुपर्छ कि मैले खाना लाउन पाएको छु, मलाई जाडो भएको छैन, मैले न्यानो जाडो ज्याकेट लगाएको छु। उसले अनुभूत गर्नु पर्यो न्यानो, तिमीलाई जाडो भएको छैन भनेर बलजफ्ती भनेर हुँदैन। डेमोक्रेसी आइसकेपछि के को जाडो हुन्छ तिमीलाई भनेर हुँदैन। डेमोक्रेसी आएपछि पनि उसले ज्याकेट लाउन पाएको हुनुपर्छ र जाडो नभएको हुनुपर्छ।
हामी त्यो समाज निर्माण गर्न खोज्दैछौँ। त्यो समाज निर्माण गर्न वामपन्थी शक्तिहरूको एकता चाहिन्छ, जो अहिले भएको छ। यो महान उपलब्धि हो। यस महान उपलब्धिलाई तपाईहरूले अगाडि बढाउनु भएको छ। यस उपलब्धिको सिँढीमा इँटा थप्नु भएको छ र तपाईहरूले अरू ढिला गरिरहनेहरूलाई अलिकति झकझक्याउनु पनि भएको छ, बाटो देखाउनु भएको छ, ढिलो गर्नुपर्ने आवश्यकता छैन, अगाडि बढौँ भनेर। तपाईहरूलाई म धन्यवाद भन्न चाहन्छु। यो वास्तवमा एउटा ऐतिहासिक क्षण हो, ऐतिहासिक काम तपाईहरूले गर्नुभएको छ। म तपाईहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु यस सफलताको बिन्दुसम्म पुर्याएकोमा। र तपाईहरूको छिटै नै सायद तपाईहरूको साझा सङ्गठनमा प्रतिस्पर्धा पनि हुँदै होला। त्यस प्रतिस्पर्धामा तपाईहरूले जित्नुपर्छ, देशका लागि जित्नुपर्छ। म शुभकामना भन्न चाहन्छु। अब सरकारले तपाईँहरूलाई मद्दत गर्न त मिल्दैन, नराम्रो नमान्नु, सरकारले तपाईँहरूलाई मद्दत गर्दैन, तर शुभकामना भन्छ, जित्नुहोस्। यो देश बनाउने सङ्कल्प बोकेकाहरूले जित्नुपर्छ, देश बनाउने सङ्कल्पलाई साथ दिनेहरूले जित्नुपर्छ। समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो राष्ट्रिय चाहनालाई अगाडि बढाउन चाहनेहरूले जित्नुपर्छ। मेरो धारणा त्यो हो। तपाईँहरू विजयी हुनुहोस्, शुभकामना छ। मलाई यस कार्यक्रममा बोलाउनु भयो, धन्यवाद। प्रचण्डजीको अहिले तुरुन्तै चीन भिजिटमा उड्नुपर्ने उहाँको फ्लाइट भएको हुनाले उहाँ हतारो साथ हिँड्नुभयो। मेरो अर्को कार्यक्रममा जान ढिलो भइसक्यो, त्यसकारण म तपाईँहरूसँग छुट्टी लिन्छु र हिँड्छु। मैले तपाईँहरूको बिचमा अलिकति मौकामा केही कुरा राखिहाल्नु भनेर अलिकति बढी समय पनि लिइहालेँ।